कहिलेकाहीँ केही कथाहरू समयको गहिराईमा यसरी हराउँछन् कि तिनको सत्यता हल्ला र अनुमानमा मात्रै सीमित हुन पुग्छ। आज हामी नेपालको इतिहासका तिनै अँध्यारा पानाहरू खोतल्दैछौँ, जहाँ प्रश्नहरू अझै जिउँदैछन् तर जवाफहरू सायद सधैँको लागि दबिएका छन्। हो, रहस्यले हामीलाई तान्छ, तर जब यिनै रहस्यहरू आफ्नै समाजको ऐना बन्छन् तब त्यो आकर्षण डरमा परिणत हुन थाल्छ। नेपालमा यस्ता कैयौं घटना भएका छन् जसको रहस्यले हाम्रो समाजलाई आजसम्म पनि त्रसित बनाइरहेको छ। हामी नेपाललाई हिमाल र शान्तिको देश भनेर चिन्छौँ, होइन र? तर त्यो शान्त छविको पछाडि अपराधका केही यस्ता कथाहरू छन् जसको चित्कार आज पनि सुनिन्छ। यी केवल अपराधका घटना मात्रै होइनन्, यी त हाम्रो विवेकमाथि उठेका प्रश्न हुन्। आउनुहोस्, त्यही प्रश्नहरूको अँध्यारो सुरुङमा प्रवेश गरौँ। यो त्यो समय थियो जब नेपालको शान्त तस्बिरमा पहिलोपटक रगतको दाग देखिन थाल्यो। हाम्रो यात्रा सुरु हुन्छ सन् 1980को दशकको एउटा एकदमै कुख्यात घटनाबाट, नमिता सुनिता काण्ड। एउटा यस्तो रहस्य जसको सत्यता पोखराको फेवाताल जत्तिकै गहिरो र धमिलो छ। सोच्नुहोस् त, पोखराको त्यो सुन्दरताको बीचमा तीन युवतीको चित्कार। उनीहरूको बलात्कारपछि हत्या भयो, तर प्रमाणहरू यस्तो चलाखीपूर्वक मेटाइयो मानौ त्यो अपराध कहिले भएकै थिएन। दुईवटा शव त भेटिए, तर तेस्रो युवती को थिइन्, उनको पहिचान आजसम्म एउटा प्रश्न मात्रै बनेर रहेको छ। यो घटनाले देखायो कि नेपालमा सत्यलाई कति सजिलै दबाउन सकिन्छ। अब लागौं सन् 1993तर्फ, जहाँ एउटा दुर्घटनाले नेपालको राजनीतिको दिशा नै बदलिदियो। यो थियो दासढुङ्गा काण्ड, जहाँ देशका दुई शीर्ष नेताको मृत्यु भयो। तर प्रश्न उठ्छ, के यो साँच्चै एउटा दुर्घटना मात्रै थियो वा सत्ताको खेलमा रचिएको कुनै भयानक षड्यन्त्र? सरकारी रिपोर्ट अनुसार नेता मदन भण्डारी र जीवराज आश्रित चढेको जीप त्रिशुली नदीमा खस्यो अनि अचम्मको कुरा, चालक अमर लामा मात्रै बाँच्न सफल भए। हेर्दा त यो एउटा दुःखद दुर्घटना देखिन्छ, तर यही घटनाको सतहमुनि प्रश्नहरूको ठूलो बाढी आउन लागेको थियो। आखिर सत्य के थियो? के यो गाडी अनियन्त्रित भएर भएको एउटा दुर्घटना थियो वा देशको राजनीतिको बागडोर आफ्नो हातमा लिन रचिएको एक सुनियोजित हत्या? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ त्रिशुलीको गहिराईमा कतै हराएको छ र जसले नेपालको राजनीतिलाई आजसम्म पनि तरङ्गित गरिरहेको छ। अब हामी इतिहासको त्यो कालखण्डमा प्रवेश गर्दैछौँ जहाँ रगत बग्यो, विश्वास टुट्यो र देशले आफ्नो इतिहासकै सबैभन्दा ठूलो स्तब्धता भोग्यो। सन् 2001 जुन 1, त्यो कालो रात जब नारायण हिटी दरबारभित्र चलेको गोलीले नेपालको 239 वर्ष पुरानो राजतन्त्रको जग नै हल्लाइदियो। केवल एकै रातमा एउटा सिङ्गो वंशको अन्त्य भयो। आधिकारिक कथा के छ भने पारिवारिक विवादका कारण युवराज दिपेन्द्रले आफ्नै परिवारका सदस्यहरूमाथि गोली चलाए र अन्त्यमा आफैलाई गोली हाने। यो त्यो कथा हो जुन हामीलाई सुनाइयो, तर के यो नै पूर्ण सत्य हो त? तर यो कथामा यति धेरै प्रश्नहरू छन् कि आम नेपालीले यसलाई कहिले पत्याएनन्। के यो साँच्चै एक युवराजको पागलपन मात्रै थियो वा सत्ता परिवर्तनको लागि रचेको एक भयङ्कर षड्यन्त्र? त्यो रातको सत्य सायद दरबारको बाक्लो पर्खालभित्र सधैँको लागि कैद भइसकेको छ। अब कथाले एउटा डरलाग्दो मोड लिन्छ। दासढुङ्गाको रहस्यमा फर्कौं। याद छ त्यो दुर्घटनाको एक मात्र साक्षी चालक अमर लामा? घटनाको ठिक 10 वर्षपछि उनको अपहरण हुन्छ र केही घण्टामै उनको लास भेटिन्छ। दासढुङ्गाको सत्य बोकेको त्यो एकमात्र व्यक्तिलाई सधैँको लागि चुप गराइयो। अब कुरा गरौं सन् 2009को त्यो अपराधको, जसको क्रूरताले सिङ्गो देशको मन नै काँपेको थियो। यो ख्याति श्रेष्ठको कथा हो। यो अपराध एउटा झुटो आशाबाट सुरु भयो। एक किशोरीलाई पुरस्कारको लोभ देखाइयो। त्यसपछि उनको परिवारसँग 10 लाख फिरौती माग्यो। परिवारले पैसा बुझायो छोरी फिर्ताउने आशामा, तर उनीहरूलाई के थाहा, पैसा माग्नुभन्दा पहिले नै उनीहरूको छोरीको हत्या भइसकेको थियो। यो केवल अपहरण र हत्या थिएन, यो त विश्वास र मानवताकै हत्या थियो। यी रहस्यहरू इतिहासको पानामा मात्रै सीमित छैनन्, होइन, यी हाम्रो वर्तमानमा पनि जीवित छन् र न्यायको खोज अझै जारी छ। यो हाम्रो समयको एउटा रहस्य हो जहाँ एक महिला एकाएक हराउँछिन्, तर न्यायको कटघरामा उभिएको अभियुक्त प्रमाणको अभावमा सजिलै छुट्छ। यो छोरी मैया महर्जनको कथा हो जो आजसम्म हराइरहेकी छिन्।
छोरी मैया महर्जन आफ्नो 50 लाख रुपैयाँ फिर्ता लिन घरबाट निस्किन्, तर त्यो उनको अन्तिम यात्रा बन्यो। शङ्काको सुई सिधै ऋण लिने व्यक्तिमाथि थियो, तर अदालतलाई चाहिने ठोस प्रमाण कहिले भेटिएन। अभियुक्तले सफाई पायो, तर छोरी मैयाको परिवारले कहिल्यै न्याय पाएन। उनी कहाँ छिन्? यो प्रश्न आज पनि अनुत्तरित छ।
र अब त्यो घटना जसले पूरा देशलाई सडकमा उतार्यो, जसले हाम्रो न्याय प्रणालीको असफलतालाई नाङ्गो रूपमा देखायो, यो निर्मला पन्तको कथा हो।
एकातिर 13 वर्षीय निर्मलाको बर्बर बलात्कार र हत्या, अनि अर्कोतिर अनुसन्धानको नाममा भएको नाटक। प्रमाणहरू मेटालियो, निर्दोषलाई यातना दिइयो र जब औँलाहरू शक्तिशाली व्यक्तिहरूतर्फ सोझिए, अनुसन्धान नै फितिलो बनाइयो। वर्षौं बितिसक्यो, तर निर्मलाको हत्यारा आज पनि स्वतन्त्र छ र न्यायको चित्कार आज पनि गुन्जिरहेको छ।
यी सबै कथाहरू अलग-अलग समयका भए पनि यिनलाई एउटै अँध्यारो धागोले बाँधेको छ। अब हामी त्यही डरलाग्दो समानताको खोजी गर्नेछौँ। हरेक कथामा एउटै प्याटर्न देखिन्छ। प्रमाणहरू रहस्यमय ढङ्गले हराउँछन्, अनुसन्धान कमजोर बनाइन्छ र सधैँ हल्ला चल्छ कि यसमा कुनै ठूलो मान्छेको हात छ। यी केवल अपराधका कथा मात्रै होइनन्, यो त हाम्रो न्याय प्रणालीको असफलताको डरलाग्दो चित्र हो, जहाँ सत्यभन्दा शक्ति बलियो देखिन्छ।
जब न्यायको तराजु शक्तिले झुकाइन्छ, तब प्रश्नहरू मात्रै बाँकी रहन्छन्। यी प्रश्नहरू केवल पीडित परिवारको मनमा मात्र होइन, हाम्रो समाजको विवेकमा पनि काँडा बनेर बिजिरहन्छन्। र जबसम्म यी प्रश्नहरूको जवाफ भेटिँदैन, तबसम्म यी रहस्यहरूले हामीलाई सधैँ झस्काइरहनेछन्।